ॐ अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। ॐ नमो नमः सर्वेभ्यो सर्वभागेभ्यो नमः।
म नाम दृष्टि गौतम। आज हामी तिल कुण्ड चौथीको बारेमा सानो चर्चा गर्न जाँदैछौँ।
आजको दिनमा विवेक र ज्ञानका स्वामी भगवान गणेशको जन्म भएको मानिन्छ। भगवान गणेशप्रति समर्पण गरिएको यस तिलकुण्ड चौथीको पावन अवसरमा सबैलाई स्वागत छ। माघ शुक्ल पक्षको यस चौथीलाई गणेश जयन्तीका रूपमा पनि मनाइन्छ। आजको दिन तिल र चमेली फुलको सुगन्ध भएका परिकारहरू भगवानलाई अर्पण गर्ने चलन छ। यस दिनमा व्रत बस्ने र साँझमा गणेश र चन्द्रमाको पूजा गर्ने चलन छ। गणेश भगवानलाई प्यारो लाग्ने तिलको मिठाईलाई यस दिनमा तिलकुट भनेर गणेश भगवानलाई चढाउने चलन छ।
दुःख कष्ट निवारण गर्दै बाधा अडचनलाई हटाउन आजको पूजाको विशेष भूमिका रहने बताइन्छ। जीवनमा पर्ने समस्या, दुःख कष्टबाट बाहिर आउनको लागि नियमित गणेश भगवान पूजा आजा गर्नेको र मूलाधार चक्रको ध्यान गर्नाले दुःख कष्टबाट मुक्त भइन्छ। त्यसको साथसाथै सुख, समृद्धि, ऐश्वर्य, वैभव र आन्तरिक शान्ति, साथसाथै व्यापारमा उन्नति र घरमा सुख समृद्धि रहन्छ। हजुरहरू सम्पूर्णलाई तिलकुण्ड चौथीको शुभकामना। ओम नमो नमः।